तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा_बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले संस्कृतिका विषय पछिल्लो समयमा उठिरहेको विषय हो। सँगसँगै संस्कृतिमा चाहिँ नेपाल निकै धनी देश हो भनेर पनि भनिराखेको कुरा हो, हामीले सुनेको र पढेको पनि त्यही नै हो। तर संस्कृतिमा धनी भन्दै गर्दाखेरि के अर्थमा धनी, मुलुक विकासोन्मुख मुलुक हो अथवा भनौँ गरिब मुलुक हो भनेर भन्दै गर्दाखेरि यता गरिबीसँग जोड्नु र उता फेरि संस्कृतिमा धनी भनेर जोडिरहँदाखेरि खासमा के अर्थमा हामी धनी छौँ त? र संस्कृतिमा अथवा संस्कृतिलाई आर्थिक उपार्जनसँग जोड्नका लागि अथवा संस्कृतिलाई अर्थतन्त्रसँग जोड्नका लागि चाहिँ के कस्ता प्रयासहरू हुन जरुरी छ, प्रयासहरू भएका छन्। आज हामी यसै विषयको पेरिफेरीमा रहेर कुराकानी केन्द्रित गरेका छौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ राममणि बहुमुखी क्याम्पसका सहायक प्राध्यापक तथा अनुसन्धान विभाग प्रमुख डाक्टर अशोक भण्डारी। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
कला संस्कृति भनौँ अथवा संस्कृतिमा होइन,
हजुर हजुर
नेपाल मुलुक चाहिँ निकै धनी छ भनेर भनिरहेको अवस्था हो, हामीले सुनिरहेको अवस्था हो, पढेको पनि रहेको हो होइन।
हजुर हजुर
साँच्चै धनी हो भने कुन अर्थमा चाहिँ धनी हो?
हजुर। यो एकदम गम्भीर प्रश्न हो आफैमा। हामी संस्कृतिमा धनी छैनौँ भनेर कुनै पनि देशको नागरिकलाई सायद भन्दा सुन्दा त्यो अप्रिय लाग्ला। सायद त्यही भाष्यलाई आधार मानेर यो हामी संस्कृतिमा धनी छौँ भन्ने पनि भाव होला। तर साँच्चीकै हामी संस्कृतिमा धनी पनि छौँ। फेरि विविधताको हिसाबले, मौलिकताको हिसाबले, भाषाको हिसाबले, विभिन्न हिसाबले हामी धनी छौँ। तर फेरि हामी धनी गरिब भन्ने कुरा फेरि आर्थिक हिसाबले हामीले त्यसको हिसाब किताब गऱ्यो भने हामी त आर्थिक सूचाङ्कमा धेरै नै तल छौँ। हाम्रो देशको आर्थिक स्थिति साँच्चीकै कमजोर छ। अनि यो संस्कृतिसँग, कलासँग हुने आय आर्जन जुन चाहिँ मुख्य पर्यटकीय स्रोत हो, टुरिज्म रिलेटेड इन्कम, त्यो टुरिज्म रिलेटेड इन्कममा पनि हामी चाहिँ साँच्चीकै कमजोर छौँ। जस्तै उदाहरणको लागि
हजुर,
हाम्रै छिमेकी मुलुक भारतले चाहिँ पर्यटनबाट झन्डै हामीले भन्दा 100 गुणा बढी आय आर्जन गर्छ पर्यटनबाट। हामीले हाम्रो सरदर आम्दानी 2.2 बिलियन छ USD tourism related, अनि भारतको त्यसको 100 टाइम्स बढी छ है, 220 बिलियन जति छ सरदर। भन्न खोजेको हामी त्यो हिसाबले कमजोर छौँ, तर विविधता मौलिकताको हिसाबले त हामी धनी छौँ। सायद हामीले हाम्रो सांस्कृतिक विविधता, हाम्रो सांस्कृतिक मौलिकताको सदुपयोग गर्न नसकेर हो कि हामी गरिब जस्तो देखिएको।
नेपालको संस्कृतिलाई हेर्दाखेरि होइन, अन्य मुलुकको बुझाइ यहाँले के पाउनु भएको छ?
हजुर हजुर।
कस्तो बुझाइ छ अन्य राष्ट्रहरूको चाहिँ यहाँको संस्कृतिलाई लिएर?
यहाँको संस्कृतिलाई लिएर त सरदरमा बुझाइ राम्रो छ जस्तो लाग्छ मलाई, किनकि हामीहरू देश विदेशमा कहलिएका छौँ विविध हिसाबले। जस्तै नेपालीहरू एकदम बहादुर हुन्छन् भन्ने हाम्रो गोर्खाली, वीर गोर्खालीको जुन भाष्य छ त्यो पनि बेसरी प्रचलित छ। त्यस्तै नेपालीहरू असाध्यै असाध्यै रमाइला, असाध्यै जाति हुन्छन् भन्ने भाष्य पनि छ। त्यही भएर त्यो हिसाबले त हाम्रो बाहिर हामीप्रतिको सद्भावना राम्रो छ जस्तो लाग्छ।
कला संस्कृतिमा अब यहाँले अलिकति हामीले अर्थतन्त्रलाई जोड्छौँ भन्दै गर्दाखेरि
हजुर
कति अर्थतन्त्रमा चाहिँ हुन त अब आर्थिक रूपमा भन्ने हो भने चाहिँ हामी धनी छैनौँ भनेर अगाडि पनि केही कुरा जोड्नु भएको छ, तर सम्भावना के छ होला होइन, अथवा अहिलेको अवस्था चाहिँ कस्तो छ, कसरी जोड्न सकिएला?
हजुर हजुर। फेरि पनि त्यो आर्थिक पाटोबाटै त्यसलाई निहालौँ। जस्तै नेपाल आउने बाहिरी पर्यटक, विदेशी पर्यटकले नेपालमा सरदरमा दिनमा $50 खर्च गर्छ।
अथवा त्योभन्दा पनि कम खर्च गर्छ। जुन चाहिँ संसारभरि पर्यटकले खर्च गर्ने हिस्साको त्यो एक दिनमा पर्यटकले खर्च गर्ने हिस्साको त्यो आधा हो। भन्न खोजेको विदेशमा 100 खर्च गर्दा नेपालमा 50 गर्छ, होइन? भन्न खोजेको हामीहरूसँग विभिन्न अवसरहरू हुँदाहुँदै पनि सायद संरचनागत कमजोरी, विविध कारणले गर्दाखेरि हामीहरूले जति त्यसबाट लाभ लिन सक्ने हो त्यो लिन सकेका छैनौँ।
हजुर,
अब यसलाई उकास्न, यसबाट बाहिर निस्किन त हामीले सबभन्दा पहिला पूर्वाधार नै राम्रो गराउनु पर्यो। हामीसँग गन्तव्यहरू नभएका होइनन्, हामीसँग विश्व सम्पदा सूचीमा भएका असाध्यै प्रख्यात सम्पदाहरू छन्।
लुम्बिनी जस्ता।
जस्तै हामीहरूसँग विश्व सम्पदा वर्ल्ड हेरिटेज साइटहरू चारवटा छन्। एउटा काठमाडौँ उपत्यका पुरै काठमाडौँ उपत्यका नै सम्पदा हो भनेको छ, हेर्नुहोस् त कति राम्रो कुरा। त्यहाँ काठमाडौँ उपत्यकाभित्र पशुपति, स्वयम्भू, होइन, छाँगुनारायण, यो बसन्तपुर, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, विभिन्न सम्पदाहरू छन्। पाटन दरबार स्क्वायर अथवा भक्तपुर दरबार स्क्वायरभित्र नै यति धेरै सम्पदाहरू छन्। भन्न खोजेको सम्पदाको हिसाबले हामी कम त छैनौँ, तर सायद हामीले त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ।
यसको व्यवस्थित गर्न नसक्नु चाहिँ होइन एउटा गरिब हुनुको कारण त्यो पनि हो होइन?
व्यवस्थित हो, व्यवस्थित गर्न नसक्नाले जो पर्यटकहरू यहाँ आएर रमाउन सक्थे उनीहरू आउन सकेका छैनन्, किनकि त्यो अस्तव्यस्तता सायद त्यही अन्तर्राष्ट्रिय विमानस्थलबाटै सुरु हुन्छ, जहाँ पर्यटकहरूले असाध्यै झमेला बेहोर्नुपर्छ।
मुलुक चाहिँ
कहिले प्लेनहरू डिले हुने, क्यान्सल हुने सिधै, यी विविध समस्याहरू छन्। अनि त्यसले देशको इमेज राम्रो बनाउँदैन। यी विविध कारणले गर्दाखेरि हामीहरू चुकेका हौँ कि जस्तो लाग्छ।
अन्य राष्ट्रमा भनौँ होइन, दोस्रो तेस्रो मुलुकहरूमा चाहिँ संस्कृति विस्तार गर्नका लागि चाहिँ कस्तो पहलहरू भएको होला?
हजुर हजुर
यहाँले के देख्नु भएको छ? के कस्ता कार्यक्रमहरू भएको छन् अथवा भएको छैनन्?
हजुर
यसमा राज्यले के गर्नु पर्थ्यो होइन, गरेको छैन?
हजुर। सायद अब सबभन्दा मुख्य काम त उनीहरूले त्यसलाई त्यो प्रवर्धन गर्न जानेका छन्। त्यसलाई आफ्नो सम्पदालाई संरक्षण गर्ने, प्रवर्धन गर्ने त्यो कुरामा विकसित मुलुकहरू साँच्चीकै अगाडि छन्। हामीहरूले जस्तै संयुक्त राज्य America, United States of America चाहिँ आर्थिक रूपमा कम एकदम तगडा छ भन्छौँ, होइन, सबल छ भन्छौँ, कोहीभन्दा कम छैन भन्छौँ। तर हामीले के चाहिँ बिर्सिन्छौँ भन्दाखेरि संसारभरिकै सबभन्दा प्रमुख पर्यटकीय गन्तव्य, सब पर्यटकबाट नै सबभन्दा धेरै आय आर्जन गर्ने मुलुक नै संयुक्त राज्य अमेरिका हो। भन्न खोजेको उनीहरूले आफ्ना सम्पदाहरू, आफ्ना कला संस्कृतिहरूलाई यति राम्ररी प्रवर्धन सम्वर्धन गर्न सकेका छन् कि त्यसबाट नै उनीहरूले प्रशस्त आय आर्जन गरेका छन्। हामीले पनि त्यस्तै गर्न सक्छौँ, नसक्ने होइन, तर पूर्वाधार सायद सुरु त्यहीँ नै गएर प्रश्न ठोकिन्छ फेरि पनि, हामीले किन त्यो गर्न सकेका छैनौँ भन्ने कुरा।
मुलुक आधुनिकतातर्फ फड्को मार्दैछ होइन?
हजुर
हामी पुरानै परम्परा संस्कृतिका कुरा गरिराखेका छौँ।
हजुर,
यो कति सान्दर्भिक छ, कति सम्भव छ?
यो पनि एकदम रोचक प्रश्न गर्नुभयो यहाँले, आधुनिकता र अनि त्यसपछि फेरि संस्कृति। तर संस्कृति भनेको यति विशाल शब्द हो, त्यसमा धेरै कुरा हटाउँछन् जस्तो लाग्छ मलाई।
परम्परा
त्यसमा जीवनशैलीहरू, होइन, संस्कार, चलन जुन हो समयसँगै ती फेरिन्छन्, परिष्कृत हुन्छन्। तर संस्कृति भनेको नै हाम्रो पहिचान हो। हाम्रा पूर्वजहरूको पहिचान पनि हो, हाम्रो पहिचान पनि हो, भावी सन्ततिको पहिचान पनि हो। त्यो संस्कृति आफ्नो मौलिकता भन्ने कुरा त सधैँ रहिरहन्छ। त्यो आधुनिकता भन्दैमा आफ्नो संस्कृति परित्याग गर्यो भने त त्यो आधुनिकताको अर्थ भएन। तर जस्तै विकसित मुलुकहरू जस्तै जापान, होइन, अमेरिका, फ्रान्सहरूले आफ्नो संस्कृति प्रवर्धन गरेर नै अगाडि बढ्न सिकेका छन्। हामीले पनि त्यस्तै गर्न सक्छौँ। आधुनिकतासँग संस्कृति मेल खाँदैन भन्न त मिल्दैन होला, होइन, सँगसँगै लान सकिन्छ। संस्कृतिलाई अझै आधुनिकताले परिष्कृत गर्न सकिन्छ, अझै त्यसलाई प्रवर्धन गर्न सकिन्छ, अझै अरूलाई त्यसप्रति आकर्षित गर्न सकिन्छ जस्तो लाग्छ।
पर्यटक मार्फत चाहिँ अब यो आर्थिक सशक्तिकरणमा
हजुर हजुर
यो संस्कृतिलाई पनि जोडेर कसरी लैजान सकिन्छ?
हजुर। यसका विभिन्न उपायहरू होलान् सायद। अचेल हामी नेपालकै सन्दर्भमा भन्दाखेरि नेपालमै इन्टरनल टुरिज्म बेसरी फस्टाएको छ। हामी नेपालीहरू माझ नै ल है घुम्नुपर्छ, देख्नुपर्छ, आफ्नो देश चिन्नुपर्छ, देश देख्नुपर्छ भन्ने हाम्रो त्यो एक प्रकारको चलन, ट्रेन्ड विकसित भएको छ। त्यही भएर विभिन्न ठाउँहरूमा होमस्टेहरू खुलेका छन् जसले आफ्नो संस्कृति, पहिचान, त्यहाँको विभिन्न पर्यटकीय आकर्षणहरूलाई समेटेर त्यस्ता कार्यक्रमहरू चलाएका छन्। त्यो एउटा ज्वलन्त राम्रो उदाहरण हो। त्यस्तै धेरै कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ। जस्तै काठमाडौँमै कति धेरै जात्राहरू हुन्छन् होइन, इन्द्र जात्रा, विभिन्न जात्राहरू, मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा, यी जात्राहरूलाई हामीले जति महत्त्व दिन सक्छौँ त्यति दिन सकेका छैनौँ। हालसालै भारतमा कुम्भ मेला सम्पन्न भयो, झन्डै 66 करोड मान्छेहरू त्यहाँ स्नान गर्न गए।
हो हो, स्नान गर्नु
66 करोड, यहाँले त्यो नम्बर मात्रै यसो ख्याल गर्नुभयो भने त्यो नेपालको जनसङ्ख्याको 2 गुणाभन्दा पनि धेरै होइन, त्यति धेरै मान्छे। यसो यहाँले सोच्नुभयो भने त त्यहाँ हो धार्मिक आस्था बाहेक त्यहाँ अरू त त्यहाँ खासै केही छैन। फेरि त्यो पानी पनि धमिलो छ होइन, तर त्यो आस्था, त्यो उहाँहरूले त्यो आफ्नो संस्कृतिलाई यसरी प्रवर्धन गर्न सक्नुभयो, त्यो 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 धार्मिक महत्त्वलाई यसरी प्रवर्धन गर्न सक्नुभयो कि मान्छे त्यहाँ केही नभए पनि त्यहाँ असाध्यै आकर्षित भए।
चाहिँ अर्थसँग जोड्न सक्नुभयो।
हाम्रो देशमा त्यस्ता सम्भावना कति छन् कति होइन, त्यसलाई हामीले प्रचार गर्न सक्नु पर्यो, त्यहाँ पूर्वाधार बनाइदिनु पर्यो, राम्रो बाटाघाटा, बस्ने सुविधा इत्यादि गराइदिनु पर्यो। त्यहीँबाट सुरु हुन्छ यी सबै कुराहरू विकास।
संस्कृतिको विषयमा
हजुर
तल्लो तहबाट हैन बुझाउनु पर्थ्यो होला, बुझाउनु पर्छ होला हैन।
हजुर हजुर
हुन त विभिन्न पाठ्यक्रममा जोडिएका पनि छन् केही कुराहरू, तर त्यो कति पर्याप्त छ?
हजुर। त्यो सायद पर्याप्त छैन होला, मलाई यसको बारेमा धेरै ज्ञान त छैन, तर जस्तै मेरा नानीहरू स्कुल जान्छन्, साना साना नानीहरू छन्, अनि त्यहाँ संस्कृतिसँग जोडिएका कुराहरू मैले खासै देख्दिनँ त्यहाँ।
हजुर,
सायद हामीहरू त्यसमा अलि बढी जुझारु हुनुपर्छ कि अलि हामी को हौँ, हाम्रो इतिहास के हो, त्यहाँबाट सुरु गर्नुपर्छ कि। अनि नेपाली भाषा, किनकि भाषाले धेरै कुरा बोल्छ, भाषाले साहित्य बोल्छ, भाषाले कला बोल्छ, भाषाले नै पहिचान दिन्छ। त्यही भएर भाषामा पनि हामी यो अङ्ग्रेजी भाषालाई बढी जोड बल दिने एउटा समय थियो। त्यही भएर अब सायद नेपाली भाषा, इभन संस्कृत भाषालाई पनि प्राथमिकतामा राख्ने हो कि पाठ्यक्रममा, त्यतातिर पनि हामी सोच्नुपर्ने बेला आएको छ जस्तो लाग्छ।
हो हजुर। हामी लगभग अन्त्यमा पनि छौँ हैन, के भन्नुहुन्छ अन्त्यमा चाहिँ?
हजुर, अन्त्यमा यो राष्ट्रिय संस्कृति फेरि पनि हाम्रो एउटा पहिचान हो। यो हाम्रो संस्कृति बिना हाम्रो पहिचान नै गुम्छ। त्यही भएर हामी समयमै सचेत भएर यसको संरक्षण प्रवर्धन गर्न हामीले सिक्नुपर्छ। यहाँ हामी सबैले आफ्ना नानी बाबुहरूलाई आफ्नो संस्कार संस्कृतिको बारेमा सिकाउनुपर्छ जस्तो लाग्छ। सरकारमा रहनुभएका सरकारवाला व्यक्तित्वहरूले पनि यसमा ध्यान दिनुपर्ने आवश्यकता छ जस्तो लाग्छ।
हजुर,
र यहाँलाई यो कार्यक्रममा आएर यो संस्कृतिको बारेमा बोल्ने अवसर दिनुभएकोमा यहाँलाई फेरि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद। हजुर।
उहाँ हुनुहुन्थ्यो राममणि बहुमुखी क्याम्पसका सहायक प्राध्यापक तथा अनुसन्धान विभाग प्रमुख डाक्टर अशोक भण्डारी। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका फरक अनुभव धारणासँगै हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट गोपाल पाण्डेसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।